हाजिमे मास्यो, हाजिमे मास्यो भनेको सुरु गरौँ भन्ने हुन्छ। केही कुराहरू सुरु गर्नु पऱ्यो भने हाजिमे मास्यो, ल सुरु गरौँ भन्नु पऱ्यो भने हाजिमे मास्यो भन्ने। अनि ओवारी मास्यो, ओवारी मास्यो भनेको चाहिँ समाप्त गरौँ भन्ने हुन्छ। ल यो काम सकौँ नि त आज भन्नु पऱ्यो भने ओवारी मास्यो भन्नु पऱ्यो। अनि यहाँ यासुमी मास्यो, यासुमी मास्यो भने चाहिँ ल एकछिन ब्रेक लिउँ नि त भन्नु पऱ्यो भने यासुमी मास्यो भनेर भन्नु पऱ्यो। अनि त्यसपछि वाकारी मास्यो, वाकारी मास्का भन्यो, वाकारी मास्का भन्यो भने चाहिँ बुझ्नुभयो, बुझ्नुहुन्छ भन्नु पऱ्यो भने वाकारी मास्का, केही कुराहरू चाहिँ अन्डरस्ट्यान्डिङ छ, तपाईँले मेरो कुरा बुझ्नुभएको छ भन्नु पऱ्यो भने वाकारी मास्का भनेर चाहिँ भन्नु सकिन्छ। अनि हाई वाकारी मास भनेको अँ बुझेको छु, हो बुझेको छु भन्नु पऱ्यो। अनि अर्को छ इए वाकारी मासेन, छैन होइन छैन म बुझेको छैन भन्नु पऱ्यो भने इए वाकारी मासेन भन्नु पऱ्यो। अनि त्यसपछि मौ इचिदो, मौ इचिदो भनेको फेरि एकपटक वन्स मोर भन्नु पऱ्यो भने मौ इचिदो भन्ने हुन्छ। केकौ देश भनेको होइन ठिक छ, होइन होइन ठिक छ केही छैन भन्ने अर्थ हुन्छ नि। हामीले कहिले कहिले चाहिँ अब कुनै कसैकोले केही प्रयोग गर्दाखेरि चाहिँ यति लिनुहुन्छ भन्दाखेरि होइन होइन ठिक छ पुग्छ भनेर भन्छौँ नि, हो त्यस्तै गरी लेखेको हुन्छ। जस्तै कोही वा इखाका देशका कफी लिनुहुन्छ भनेर सोद्धाखेरि अब हामीले इए केकौ देश भन्छौँ नि। कोही वा इखाका देशका भन्दाखेरि इए केकौ देश होइन ठिक छ भने हो क्या। यो भने चाहिँ अब लिन त अब के अरे हामीले ठिक छ होइन चाहिँदैन भनेर अलिकति करार भन्नुमा त होइन ठिक छ भनेर हामीले नर्मल तरिकाले अलि त्यो पोजिटिभ रूपमा चाहिँ असहमति जनाउने केसमा चाहिँ हामीले यसरी केकौ देश भन्ने शब्द प्रयोग गर्छौँ। अनि दामे देश भनेको दामे भनेको खराब होइन, अनि दामे देश भनेको चाहिँ त्यो मिलेन, मिल्दैन, हुँदैन भन्ने केसमा चाहिँ हामीले चाहिँ दामे देश भनेर भन्नु। दामे देश भनेको होइन मिलेन, होइन यो ठिक छैन भन्नु पऱ्यो भने दामे देश भनेर भन्छौँ। नामाए भनेको नाम है, नामाए भनेको चाहिँ नाम भयो। अब नामाए भनेपछि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि कसैको नामहरू भन्नुपर्दा चाहिँ नामाए। अनि सिकेन भनेको चाहिँ परीक्षा भन्ने हुन्छ होइन, सिकेन भनेको चाहिँ परीक्षा। अनि सिकुदाई भनेको चाहिँ गृह कार्य, सिकुदाई भनेको चाहिँ गृह कार्य भन्ने हुन्छ है त, सिकुदाई भनेको गृह कार्य। अनि अर्को सिचुमन, सिचुमन भनेको प्रश्न, केही कुराहरूको प्रश्न गर्नु पर्यो भने सिचुमन भन्ने प्रश्न हुन्छ। अनि त्यसपछि कोताए भनेको चाहिँ उत्तर, सिचुमन भनेको प्रश्न, कोताए भनेको उत्तर, सिचुमन भनेको प्रश्न, कोताए भनेको उत्तर। रेई भनेको एक्जाम्पल होइन त, रेई भनेको चाहिँ एक्जाम्पल। अनि एक्जाम्पल उदाहरण भन्नु दिनु पर्यो भने चाहिँ हामीले के भन्छौँ, रेई भन्छौँ। अनि माइनिची भनेको चाहिँ हरेक दिन भन्ने हुन्छ, माइनिची भनेको चाहिँ हरेक दिन भन्नुपर्ने हुन्छ। अनि त्यसपछि खाइवा ह्योगेन भनेको चाहिँ, खाइवा ह्योगेन भनेको चाहिँ कस्तो हुन्छ भने कन्भर्सेसन संवादहरूलाई चाहिँ हामीले प्रस्तुत गर्नु पर्यो भने चाहिँ खाइवा ह्योगेन भनेर भन्नुपर्ने हुन्छ है। खाइवा ह्योगेन भनेको चाहिँ कन्भर्सेसन चाहिँ अभिव्यक्ति के अरे संवाद अभिव्यक्तिलाई चाहिँ हामीले खाइवा ह्योगेन भन्छौँ। अनि ओहायो गोजाइमास भनेको चाहिँ शुभ प्रभात भनेर हामीले बिहानको टाइममा चाहिँ शुभ प्रभात भन्नु पऱ्यो भने चाहिँ ओहायो गोजाइमास भन्छौँ। अनि दिउँसोको टाइममा चाहिँ नमस्ते होइन, उनीहरूलाई अब जस्तै ग्रिटिङ गर्नु पऱ्यो, कसैलाई ग्रिटिङ गर्नु पऱ्यो भने शुभ दिन भन्नु पऱ्यो भने हामीले के भन्छौँ, कोन्निचिवा भन्छौँ। नमस्ते भन्नु पऱ्यो भने कोन्निचिवा भन्छौँ। अनि त्यसपछि कोनबानवा भनेको चाहिँ शुभ सन्ध्या भन्नु पऱ्यो भने यो साँझको समयमा चाहिँ कोनबानवा भन्नु पऱ्यो भने, त्यसै शुभ सन्ध्या भन्नु पऱ्यो भने कोनबानवा भन्छौँ। अनि अर्को छ ओयासुमी नासाई भनेको चाहिँ शुभरात्रि भन्यो, ओयासुमी नासाई भन्यो भने शुभरात्रि भन्ने हुन्छ। गुड नाइट भन्नु पऱ्यो भने ओयासुमी नासाई भन्ने। अनि त्यसपछि सायोनारा भनेको चाहिँ बाई बाई भन्ने, सायोनारा भनेको बाई बाई। अनि त्यसपछि आरिगातो गोजाइमास भनेको चाहिँ, आरिगातो गोजाइमास भन्यो भने धेरै धेरै धन्यवाद भन्यो, धन्यवाद, thank you so much भन्नु पऱ्यो भने आरिगातो गोजाइमास भन्ने। अनि त्यसपछि सुमिमासेन है, यसमा छ यहाँ चाहिँ सुमिमासेन भनेर दिएको छ। सुमिमासेन भनेको चाहिँ माफ गर्नुहोस्, सुमिमासेन सेन्से भनेको मलाई माफ गर्नुहोस् सर भन्दाखेरि हामीले सुमिमासेन भन्छौँ। अनि त्यसपछि जस्तै एक्सक्युज मी भनेर कसैलाई अब बोलाउनु पऱ्यो अथवा उनीहरूलाई आफूतिर चाहिँ ध्यान आकर्षण गराउनु पऱ्यो भने उनीहरूलाई सुमिमासेन भनेर चाहिँ हामीले ध्यान आकर्षण गराउन सक्छौँ। अनि अर्को छ ओनेगाइसिमास। ओनेगाइसिमास भनेको चाहिँ कृपया, कृपया यस्तो गरिदिनुहुन्थ्यो कि प्लिज भन्नु पऱ्यो, हामी भन्छौँ नि प्लिज यस्तो गरिदिनु न भन्दाखेरि हामीले ओनेगाई सिमास भनेर प्रयोग गर्छौँ नि, प्रयोग गर्छौँ है। अनि अर्को छ सुजी। सुजी भनेको चाहिँ अङ्क भन्ने हुन्छ, नम्बर अङ्कहरूलाई चाहिँ हामीले सुजी भन्ने भयौँ। अनि रेई भनेको चाहिँ जिरो शून्य, रेई भनेको चाहिँ जिरो शून्य, जेरो अथवा शून्य। जेरो भने यो हामीले कि काताकानामा जेरो लेख्ने भयौँ होइन, कि भने चाहिँ अब उनीहरूकै अब हिरागानामा चाहिँ हिरागाना अथवा खान्जीमा हामीले रेई भनेर चाहिँ लेख्छौँ। अनि अर्को छ इची। इची भनेको चाहिँ एक। अब हामीले यसमा सङ्ख्या प्रस्तुत गर्दैछौँ है। इची नि सान्सी गो रोकु नाना हाची क्यु जिउ। इची नि सान्सी, इची नि सान्सी गो रोकु नाना हाची क्यु जिउ। 1 2 3 4 5 6 7 8 9 10 भन्ने हुन्छ। अनि यसमा चाहिँ इची नि सान सी, अब यहाँ योन पनि हुन्छ होइन, योन पनि हुन्छ, सी पनि हुन्छ चारलाई चाहिँ। अनि त्यसपछि गो रोकु नाना हाची क्यु जिउ। यसमा चाहिँ एउटा के छ भने 1देखि 10सम्म खान्जी पनि तपाईँले यो सँगै पढिराखेर पनि हुन्छ, यो खान्जी गाह्रो पनि छैन, 10वटा खान्जी एकैचोटि आउँछ होइन। त्यही भएर यो 1देखि 10सम्म खान्जी चाहिँ अहिले नै पढिहाल्नु भयो भने फरक पर्दैन। अनि यो यसमा चाहिँ उल्लेख गरिएको छैन, अर्को अरू नम्बर पनि भनौँ। अब जस्तै हामीले 10सम्म सिक्यौँ, अनि हाकु के अरे ह्याकु भनेको चाहिँ 100 भन्ने हुन्छ होइन, ह्याकु भनेको 100, अनि त्यसपछि गोह्याकु भनेको 500 भयो, अनि सेन भनेको 1000, अनि त्यसपछि मान भनेको 10,000 भन्ने हुन्छ है। अनि अर्को छ वातासी। वातासी भनेको चाहिँ म, वातासी भनेको म, वातासी ताची भनेको हामी, वातासी ताची भनेको हामी, आनाता भनेको तपाईँ, आनाता भनेको तपाईँ, आनोहितो भनेको त्यो व्यक्ति, आनोहितो भनेको त्यो व्यक्ति, आनोकाता भनेको त्यो व्यक्ति नै हो तर आदरसहित, आनोकाता भनेको उहाँ महानुभाव भन्नु पर्यो भने हामीले आनोकाता भन्छौँ। अनि मिनासान, मिनासान भनेको सबैजनालाई चाहिँ हामीले सम्बोधन गर्छौँ नि मिनासान भनेर, लेडिज एन्ड जेन्टलमेन भन्नु पर्यो भने हामीले के गर्छौँ, मिनासान भन्छौँ जापानिज भाषामा। अनि अर्को छ सान भनेको चाहिँ जी भन्ने अर्थ हुन्छ। अब सातौँ सान भनेको अब सातौँ जी, सातौँ गरेको नामलाई चाहिँ नाम भयो, अनि त्यसपछि जी सान लगाइदियो भने सातौँ जी भयो। अनि अर्को छ च्यान भनेको चाहिँ केटी मान्छेको नामको पछाडि अथवा बच्चालाई अथवा नजिकको साथीलाई चाहिँ च्यान भनेर लाउँछौँ। अनि अर्को छ कुन, यो पनि च्यान भनेको पनि जी हो, कुन भनेको पनि जी हो, तर अब फरक फरक परिस्थितिमा प्रयोग हुन्छ। कुनै केटालाई चाहिँ कुन भनेर चाहिँ प्रयोग गर्न सकिन्छ, केटाको नामलाई चाहिँ हामीले त्यो कुन भनेर राख्यो भने अझ सान्दर्भिक हुन्छ। अनि जिन भनेको नागरिक है, नागरिक अथवा कुनै पनि देशको नागरिकलाई हामीले जनाउनु पर्यो भने जिन भन्छौँ है। के हुन्छ भने यो जिनले चाहिँ जस्तै नेपारू जिन भन्यो भने नेपाली नागरिक भन्ने हुन्छ है। जस्तै कुनै पनि देशको नाम र त्यस पछाडि जिन राखिदियो भने त्यो देशको नागरिक भन्ने हुन्छ। अनि त्यसपछि सेन्सेई भनेको चाहिँ शिक्षक, कसैले अब शिक्षक गुरुहरूलाई चाहिँ हामीले बोलाउनु पर्दा अथवा सम्बोधन गर्दाखेरि चाहिँ हामीले सेन्सेई भन्छौँ। अनि त्यसपछि आफूलाई आफ्नो परिचय दिँदा अब यहाँ के छ केउसी भनेको छ है। केउसी भनेको चाहिँ अब आफ्नो परिचय दिँदाखेरि अथवा शिक्षकको पेसा जनाउनु पर्दाखेरि चाहिँ हामीले केउसी भनेर चाहिँ प्रयोग गर्छौँ। अनि अर्को छ गाकुसेई। गाकुसेई भनेको चाहिँ विद्यार्थी भन्ने हुन्छ है, विद्यार्थीलाई गाकुसेई भन्ने। अनि खाइसाइन भनेको कम्पनी कर्मचारीलाई खाइसाइन भन्ने। अनि त्यसपछि स्याइन भनेको चाहिँ कर्मचारी भन्ने हुन्छ। अनि यो इन कुनै पनि उसको चाहिँ संस्थाहरूको पछाडि इन राखिदियो भने हामीले इन राख्यो भने त्यो संस्थाको कर्मचारी भन्न बुझ्न सक्छौँ। जस्तै गिन्कौ इन भनेको, गिन्कौ भनेको ब्याङ्क, इन भनेको कर्मचारी भयो, ब्याङ्कको कर्मचारी भन्नु पऱ्यो भने गिन्कौ इन भन्ने। अनि त्यसपछि इसा भनेको डक्टर, केनक्युसा भनेको चाहिँ अनुसन्धानकर्ता भन्ने हुन्छ, केनक्युसा भनेको चाहिँ अनुसन्धानकर्ता। अनि अर्को छ एन्जिनियर। एन्जिनियर भनेको चाहिँ यो काताकानामा छ, यसलाई चाहिँ एन्जिनियर भनेको चाहिँ इन्जिनियर भयो। अनि दाइगाकु भनेको विश्वविद्यालय भयो। अनि बेउइन भनेको अस्पताल, हस्पिटललाई चाहिँ हामी बेउइन भन्ने भयो। देन्की भनेको बिजुली भयो, देन्की भनेको बिजुली। अनि दारे भनेको चाहिँ को भन्नु पऱ्यो भने, को हो भन्नु पऱ्यो भने हामीले दारे भन्छौँ भने। अनि दोनाता भनेको पनि को हो, तर अझ आदरसहित चाहिँ हामीले को हो भन्नु पऱ्यो भने चाहिँ को हो भन्नु पर्यो भने हामीले दोनाता भन्छौँ है। अनि अर्को छ साई भनेको चाहिँ वर्ष, कसैको उमेर सोध्नु पर्यो भने साई भन्ने हुन्छ। नानसाई देशका भन्दाखेरि कति वर्ष हुनुभयो भने आनातावा नानसाई देशका तपाईँ कति वर्ष हुनुभयो भन्ने भयो होइन। अनि अर्को छ ओइकुचु। ओइकुचु भनेको चाहिँ कति वर्ष होइन, यो पनि कस्तो भने आदरसहित भन्ने भयो। अब साई भनेको वर्ष, नानसाई भनेको कति वर्ष, ओइकुचु भनेको चाहिँ कति वर्ष हो तर आदरसहित पोलाइट फर्ममा भन्नु पर्यो भने ओइकुचु देशका भन्यो भने कति वर्ष हुनुभयो हामीले आदरसहित भन्नुपर्दा चाहिँ हामीले यसरी प्रयोग गर्छौँ। हाई भनेको हो, इए भनेको होइन। अनि सिचुरे देशका भनेको माफ गर्नुहोस् तर केही कुराहरू भन्दै गयौँ अनि के अथवा केही कुरा चाहिँ यस्तो भयो माफ गर्नुहोस् तर यस्तो हुनुपर्ने थियो अनि भनेर हामीले भन्नुपर्दाखेरि विनम्रतापूर्वक चाहिँ हामीले सरी भन्नुपर्दाखेरि चाहिँ सिचुरे देशका भनेर चाहिँ हामीले सुरु के अरे माफ माग्छौँ, सिचुरे देशका गरेर अनि हामीले भन्छौँ। अनि अर्को छ ओनामाए वा भनेको तपाईँको नाम के हो भन्नुपर्दा चाहिँ हामीले ओनामाए वा भन्छौँ। ओनामाए वा भनेको चाहिँ तपाईँको नाम के हो भनेर सोध्नुपर्दा हामीले ओनामाए वा भन्छौँ। अनि हाजिमे मासिते भनेर, हाजिमे मासिते भनेको चाहिँ कस्तो भने कसैलाई पहिलो पटक भेट्दाखेरि चाहिँ नाइस टु मिट you अथवा हाजिमे मासिते भनेर हाजिमे मासिते भन्छौँ। जस्तै अब तपाईँले इन्टरभ्यू दिँदाखेरि पनि अब हाजिमे मासिते भनेर सुरु गरिन्छ होइन। त्यस्तै हो, तपाईँहरूले हाजिमे मासिते भन्दाखेरि चाहिँ यो हो चाहिँ के हुन्छ भन्दाखेरि नाइस टु मिट you होइन, तपाईँलाई भेटेर खुसी लाग्यो भनेर होइन, तपाईँ त्यो हुन्छ होइन। अर्को छ यसलो हाजिमे मासितेले अब जस्तै how do you do भन्ने अर्थ पनि लाग्यो होइन। How do you do भने जस्तो तपाईँलाई भेटेर खुसी लाग्यो भन्ने भयो कि। अर्को छ योरोसिको ओनेगाई सिमास। योरोसिको ओनेगाई सिमास भनेको चाहिँ प्लिज टु मिट you भन्ने हुन्छ, कृपया अब तपाईँको सहयोगको अपेक्षा गर्दछु भन्ने हुन्छ है। जस्तै अर्को छ अब योरोसिको भने तपाईँले त विनम्रतापूर्वक चाहिँ तपाईँले अब सहयोग गर्नुहुन्छ भन्ने आश गर्दछु भन्नु पर्यो। अनि दौमो योरोसिको ओनेगाई सिमास भनेको चाहिँ अझ पोलाइट भएर हामीले चाहिँ कसैलाई चाहिँ हामीले अब तपाईँको सहयोग गर्ने सहयोग तपाईँले सहयोग गर्नुहुन्छ भन्ने आश गर्छौँ भनेर भन्छौँ होइन। जस्तै कोरेकारा दोजो योरोसिको ओनेगाई सिमास भने अबदेखि तपाईँको सहयोगको अपेक्षा गर्दछु भनेर भन्ने हुन्छ। अनि कोचिरावा सान्देश होइन, यो चाहिँ यो व्यक्ति हो भनेर भन्नु पऱ्यो भने कोचिरावा अनि नाम हो। जस्तै सातौ भन्ने नामको व्यक्ति छ भने कोचिरावा सातौ सान्देश, यो उहाँ चाहिँ अथवा यो व्यक्ति चाहिँ सातौजी हो अथवा यो व्यक्तिलाई चाहिँ हामी यो चाहिँ सातौजी हो भनेर हामीले चिनाउँछौँ यसलाई। जस्तै अनि कसैको परिचय दिनुपर्दाखेरि हामीले त्यसरी दिने हो। अनि कारा किमासिता भनेको चाहिँ बाट आएको हो भन्नु पऱ्यो भने कुनै पनि ठाउँ अनि त्यसपछि कारा किमासिता भन्यो भने चाहिँ हामीले के हुन्छ, यो चाहिँ बाट आएको हो भन्ने अर्थ लाग्छ। अनि अमेरिका, अब यो चाहिँ देशहरूको नाम सुरु भयो है। अमेरिका भनेको अमेरिका। अनि इगिरिसु भनेको बेलायत। इगिरिसु भन्नु पऱ्यो भने हामीले के गर्छौँ, इगिरिसु भनेको चाहिँ बेलायत। अनि इन्डो भनेको चाहिँ भारत, इन्डिया भयो होइन। अनि इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया भयो। अनि खानकोकु भनेको चाहिँ दक्षिण कोरिया, खानकोकु भनेको दक्षिण कोरिया भनेर बुझिन्छ। अनि ताई भनेको चाहिँ कस्तो भने थाइल्यान्ड, थाइल्यान्डलाई चाहिँ हामी ताई भनेर बुझ्छौँ है, ताई भन्छौँ। अनि अर्को छ च्युगोकु, च्युगोकु भनेको चाहिँ चिन है, चिनलाई च्युगोकु भन्ने, च्युगोकु भन्यो भने चिन। अनि दोइचु भनेको जर्मनी, त्यो डच भन्थ्यो पहिला, अब त्यो डच भन्दा डचलाई दोइचु बनाएको हुनसक्छ, यो दोइचु भनेर चाहिँ जर्मनी। अनि त्यसपछि अर्को छ डचलाई चाहिँ दोइचु लेखेको हुन्छ होइन। अनि अर्को छ निहोन भनेको चाहिँ जापान भयो, निहोन भनेको त जापान भइहाल्यो। अनि फुरान्सु भनेको फ्रान्स भइहाल्यो, फुरान्सु भनेको फ्रान्स। अनि बुराजिरु भनेको चाहिँ ब्राजिल, बुराजिरु भनेको ब्राजिल। अनि साकुरा दाइगाकु भनेको चाहिँ साकुरा विश्वविद्यालय।
हस् त साथीहरू, हामीले मिन्नानो निहोङ्गोको पहिलो लेसनको भोकाबुलरीको भिडियो समाप्त गऱ्यौँ। अब आउँदा दिनहरूमा बाँकी भिडियोहरू बाँकी लेसन लिएर आउने नै छौँ। सो समयसम्मका लागि धन्यवाद।